सुषमा कोइराला मेमोरियल हस्पिटलमा हुनुहुन्छ र अहिले कस्तो छ पेसेन्टको, कञ्चनजीको कन्डिसन कस्तो छ, कहाँ हुनुहुन्छ त्यसको विषयमा।
हजुर, अहिले मैले वास्तविक कुरा भन्ने हो भने कञ्चनजीको बाबा पनि मेरो पछाडि हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ होला।
हजुर
कञ्चनजीको स्थिति निकै निकै नै नाजुक छ।
हजुर।
उहाँलाई हामीले सक्दो 10 देखि 12 जना मेडिकल टिमको सपोर्ट लिएर आएर चाहिँ हाम्रो यो सुषमा कोइराला हस्पिटलमा यति रिसोर्सफुल टिमले चाहिँ अहिले हेर्दै आइरहनु भएको छ। तर जुन 24 घन्टा उहाँको सुन्नमा आयो कि हिजो रफली अबाउट 10 बजे बिहान नेपाली टाइम 12 गते चाहिँ उहाँको त्यो इन्सिडेन्ट भएको रहेछ। त्यसबाट अब आजको हामीले हिसाब गर्दाखेरि उहाँको 24 घन्टा भनेको एकदम नै क्रुसल टाइम। त्यो टाइममा हामीले उहाँलाई हाइड्रेट गर्न सकेनौँ, उहाँलाई चाहिने न्युट्रिसन र प्रोटिन चाहिँ जिउमा हामीले इन्जेस्ट गर्न नसकेको कारणले गर्दाखेरि उहाँको अहिले एभ्री सेल्सहरू चाहिँ एकदम कक्रकिएर सबै कुराहरू एकदम सोलिडिफाई भइरहेछ, उहाँको जिउहरू चलाउन नमिल्ने। त्यस कारणले गर्दाखेरि there is a process called scarotomy. त्यो भनेको चाहिँ हजुरको शरीरको अङ्गहरूलाई, विभिन्न पार्टहरूलाई चाहिँ चिरिन्छ। त्यो चिरेर चाहिँ शरीरले हावा सोच्न सक्ने अथवा अलिकति फुक्को हुने खालको प्रोसेस हो। त्यो एकदम नै कन्सेन्ट चाहिने, बाबाबाट पनि स्वीकृति लिएर बल्ल बल्ल हामीले गरेको त्यो प्रोसेस हो। त्यो बाहेक अरू कुनै पनि उपाय थिएन। So the procedure is really really intense. अहिले भन्न म केही पनि सक्दिनँ, त्यस्तो टाइम छ अहिले चाहिँ है।
र अहिले हस्पिटलले के छ यो यसमा चाहिँ पौडेलजी, जस्तो पुरै फाइनेन्सियली हस्पिटलले बेहोर्ने भन्ने किसिमको बाहिर आएको छ, त्यो आधिकारिक हो कि के हो?
Let's just hope for the best. हजुर हजुर, हो, एब्सोल्युटली एब्सोल्युटली, त्यसमा हस्पिटलको पुरा सहमति छ। हाम्रो मेन पोइन्ट अफ कन्ट्याक्ट चाहिँ डाक्टर शाक्य अनि शिल्पकारज्यू होइसिन्छ।
हजुर।
उहाँहरूले चाहिँ सुरुदेखि नै आफ्नो स्वीकृति दिएर हामीले हजुरको हस्पिटलको बेड, आइसियुको बेडदेखि लिएर ट्रिटमेन्ट अनि सर्जरीको सबै पैसा चाहिँ उहाँले बिहोर्नु हुने हस्पिटलद्वारा नै। हामीले केवल खाना, मम्मी बुवा यहाँ अब माइजू आउनु भएको छ, कञ्चनजीको दुवैजना, कञ्चनजीको आमा हुनुहुन्न, बच्चा बेलामा बित्नु भएको, स्वर्गीय हुनुभएको थियो, र बाबा आउनु भएको छ अनि अर्को एकजना छिमेकी आउनु भएको छ। उहाँलाई हेरिदिने प्लस उहाँहरूको खाना अनि त्यसपछि कञ्चनजीको औषधि, इभन सानो एउटा थोरै एमएलको यो दिनुपर्ने, इन्जेक्ट गर्नुपर्ने औषधिहरू पनि मिनिमम पनि हजुरको 7,000 8,000 नेपाली रुपिज पर्छ। सो त्यस कारणले अब जुटिराखेका छौँ।
के अरे
मलाई अहिले क्ल्यारिटी छैन।
पिपर पौडेलजी, मलाई भर्खरै मात्रै पनि यहाँ आर्थिक रकम तपाईँलाई म अलिक जानकारी गराउन चाहन्छु।
हजुर हजुर
हुन त तपाईँ आफै जानकार पनि हुनुहुन्छ। युकेबाट ईशा दिज्जुले, जो महान समाजसेवी हुनुहुन्छ हाम्रो प्रिय दिज्जु, ईशा दिज्जुले पैसा उठाइरहनु भएको छ।
हजुर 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 हजुर।
यता जापानबाट पनि ज्वाला सङ्ग्रौलाजीले आफैले पनि 10,000 यता र अझै आर्थिक रूपले चाहिँ कसरी हुन्छ, हामीले उहाँको छोरी छ भने उहाँको भविष्यको लागि पनि केही सोचिदिनुपर्छ भन्ने हिसाबले त्यो पहल भइरहेछ। के गर्ने हो खासमा, आर्थिक सङ्कलन गर्दा राम्रो होला कि अब
हजुर, अब अहिले यति धेरै समुदायबाट हाम्रो चाहिँ अब डोनेसन सङ्कलन हुन थाल्यो, जस्तो ईशा दिजूको इक्जाम्पल, युकेबाट अरू पनि टिम हुनुहुन्छ, विराटनगर, इभन नेपालबाट पनि थुप्रै टिम हुनुहुन्छ।
हजुर हजुर
अब जापानको पनि इक्जाम्पल दिनुभयो। हामीले विचार के गरेका छौँ भने बाबा जो चाहिँ लोचन मण्डल हुनुहुन्छ, उहाँले नागरिकता लिएर आउनु भएको छ। यो निर्मलाको केसमा जे भएको थियो, बाबाको नाममा एउटा खाता खोलिदिएर चाहिँ हामीले ब्याङ्कमा चाहिँ पैसा जम्मा गरिदिने, त्यो पैसा because treatment निःशुल्क भएको कारणले गर्दाखेरि अब चाहिँ रिहेबिलिटेसन, अब हामीले उहाँलाई जोगाउन सक्ने, कञ्चनजीलाई हामीले जोगाउन सक्यो भने उहाँको रिहेबिलिटेसन, उहाँको बच्चा अनफोर्चुनेटली उहाँको सुन्नमा आउँदाखेरि चाहिँ उहाँको हस्बेन्डले नै लिएर भाग्नु भएको छ, कता फरार हुनु भएको छ।
हजुर।
सो निकै नै दुःख लाग्दो कुरा हो। त्यसको अहिले खोजी चाहिँ काठमाडौँ पुलिस पनि बिस्तारै हनुमान ढोकाबाट चाहिँ कागजपत्रहरू उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। So first, number one priority is to save her life, number two justice, अनि to find her child as well. त्यसरी स्केप गर्नुभएको छ। सो अहिले फ्यामिली पनि भेरी भेरी ट्रमाटाइज।
आर्थिक जस्तो आर्थिक सङ्कलनको कुरा उठिरहेछ, धेरै ठाउँबाट अभियान सुरु भइरहेछ होइन, उहाँहरूलाई चाहिँ तीव्र रूपले अभियान सुरु गरिदिनुहोस् भन्दा फरक नपर्ला के कस्तो म्याडम, यो विषयमा अलिकति बताइदिनु।
हजुर,
त्यसको लागि कसरी चाहिँ कुन ठाउँ प्रोसेस अलिक बताइदिनु, जस्तो अब तपाईँलाई त्यहाँको अब कुन अकाउन्ट पनि होला होइन, अब अकाउन्टमा कसरी पठाउने बाहिरबाट रकम, र अब मैले सुनिरहेको छु दुर्गानाथ दाहाल जीको अकाउन्टमा चाहिँ यता ईशा दिजूले पठाउने कुरा गरिरहेछन्।
I think एउटा हजुर हजुर
विभिन्न अन्य कन्ट्रीहरूबाट पनि के अरे पैसा उठाउने कुरा उठिरहेछ र त्यही भएर यो विषयमा चाहिँ अलिकति तपाईँले आधिकारिक कतातिर हामीले उ गर्दा सहज हुन्छ भनेर सोधिरहनु भएको।
हजुर, मेरो जमर्को चाहिँ I want very clear transparency throughout the process, किनभने यति सयौँ मान्छेहरूले आएर कलेक्ट गर्नु भएको छ।
हजुर, ओके,
सो हामीले संयुक्त रूपमा बाबाको नाममा एउटा हामीले अकाउन्ट सेटअप गरिदियो भने त्यो पैसा चाहिँ डाइरेक्टली त्यही अकाउन्टमा जान सक्ने हुन्छ। इभन यहाँ विभिन्न अरू समाजबाट आउनुभएको दाईहरूले, टिमहरूले पनि त्यही भन्नुभएको छ। टिम 100ले पनि अहिले हाम्रो चाहिँ त्यस्तै खालको कुरामा अप्रुभ जस हाम्रो मनासे त्यहीतिर गइरहेको छ। सो सायद अहिले जसले हालको सानोतिनो खर्च त हामीले यहाँ बेयर गर्दैछौँ, त्यो क्यारी अन फन्ड रेजिङ ट्रान्सफर तुरुन्तै यहाँ नगर्नु होला, किनभने अहिले चाहिँ सो लङ we हामीले एउटै अकाउन्ट दिएपछि त्यो अकाउन्टमा सबैले त्यहीँ जाओस्, किनभने 10वटा ठाउँमा सङ्कलन भयो भने पछि कसले कहाँ के बिहोर्ने त्यो कुराको क्ल्यारिटी हुँदैन।
हजुर
त्यही भएर transparency is the biggest thing.
हजुर
अनि सायद hold off for a day. आज अब शुक्रबार भयो, आज अफिसहरू सबै बन्द छ, आइतबार नभई हाम्रो ब्याङ्कहरू पनि खुल्दैन। तर मेरो कोसिस चाहिँ बाबाको नाममा एउटा अकाउन्ट खोलिदिने मेरो जमर्को चाहिँ त्यही नै छ। त्यो भयो भने परिवारलाई जान्छ त्यो कुरा, अनि त्यसको क्लियर ट्रान्सपेरेन्सी चाहिँ हामीले राखिदिन मिल्छ। हिसाब किताबहरू अहिले चाहिँ हामीले अलरेडी नै एक्सेल सिटहरूमा मेन्टेन गर्न थालिसकेका छौँ।
हजुर। र यो
हजुर, मेरो आइसियुमा, सरी, हजुर, मेरो आइसियुमा एउटा अर्जेन्ट काम पर्यो, म यहाँलाई पछि अपडेट गर्छु होला।
हुन्छ,
म मेरो अर्को कलिगलाई पास गर्छु है। धन्यवाद, thank you so much for your time.
ल, okay okay, you are most welcome. र दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र पक्कै पनि अहिले हामी सुषमा कोइराला मेमोरियल हस्पिटलबाट,
हजुर, मसँग दुर्गा गुरु पनि हुनुहुन्छ, दुर्गा गुरुसँग पनि हुन्छ। हजुर,
हजुर, ल उहाँलाई जोडिदिनुहोस् त।
केही शब्दहरू।
हजुर नमस्ते।
हजुर, हेलो दुर्गा सर, नमस्कार सर।
हजुर हजुर नमस्ते एसबी सर नमस्ते।
र दुर्गा सर, जस्तो अहिले अलिकति यही विषयमा कुरा पनि उठिरहेछ, यो घटना एकदम नाजुक भन्नुपर्छ, उहाँको अवस्था नाजुक छ कञ्चनजीको होइन, र यो आर्थिक रूपले पनि सङ्कलन भइरहेछ बाहिरबाट, र कसरी के गर्ने होला यो विषयमा पनि अलिकति बताइदिनुहोस् तपाईँ।
हजुर हजुर नमस्ते। हजुर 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 हजुर। अहिले चाहिँ अब उहाँहरूको परिवारको लागि पनि आर्थिक अवस्था चाहिँ अलिकति न्यून एकदम कमी भएको कारणले गर्दाखेरि उहाँहरूको बुवा पनि यहाँ हुनुहुन्छ, उहाँहरूको माइजू आउनु भएको छ होइन। पारिवारिक अवस्था चाहिँ अलि नाजुक छ। यो हस्पिटलले चाहिँ सकेसम्म हामी चाहिँ केही छुट गर्ने कुराहरू यहाँ भएर नै हामीले यहाँ लिएर आएका हौँ। र बिरामीको स्थिति अहिले भर्खर पनि डाक्टरले भन्नुभएको बिरामीको स्थिति अझ अहिले नाजुक अवस्थामा, अहिले अलि नाजुक अवस्थामा गइसकेको छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू धेरैजना चाहिँ नजानु होला, तपाईँहरू यहीँ बसिदिनु होला भनेर भनिरहनु भएको छ। अहिलेको लास्ट स्थितिमा उहाँको स्थिति अलिकति भनौँ न अलिक खतरा नै रहेको चाहिँ जानकारी अहिले भर्खर हामीलाई डाक्टरले दिनुभयो। र त्यसपछि अब हामी यहीँ बसेका छौँ। र आर्थिकको कुरा उहाँ नरहे पनि उहाँहरूको गरिबी छ, चरम गरिबीको कारणले जुन कार्यहरू भइरहेको छ त्यो भएको कारणले देश विदेशमा जति हुनुहुन्छ उहाँलाई भए उहाँलाई हामीले उपचार गर्छौँ, नभए पनि उहाँको परिवारमा आर्थिक एउटा खाना पनि नपुग्ने अवस्था छ। त्यो चाहिँ अवस्थामा चाहिँ हामी उहाँहरूलाई चाहिँ सहयोगहरू गर्नेछौँ, त्यो पैसा रकम हस्तान्तरण गर्नेछौँ। र ईशा गुरुङजी दिदीले चाहिँ युकेबाट मलाई अघि फोन गर्नुभएको थियो र हाम्रो नवजीवन परोपकार समाजको खाता नम्बर उहाँले माग्नु भएको थियो। सम्भवतः उहाँले पनि अभियान चलाउँदै हुनुहुन्छ। देश विदेशबाट अभियान चाहिँ उहाँको लागि चलि नै रहेको छ। तर समस्या यहाँ अब अलिकति अब स्थिति अलिकति नाजुक बिरामीको भएको कारणले गर्दाखेरि अहिले हामी पैसाभन्दा आर्थिक अवस्थाभन्दा पनि उहाँको अब कसरी अगाडि बढाउन सकिन्छ, कुन चाहिँ अब हामीले पैसाले हुन्छ अथवा हस्पिटलले गर्ने कुराहरू यहाँ चाहिँ निःशुल्क नै गर्ने कुराहरू भइरहेको छ। त्यो भएको कारणले गर्दा अब हामीले कसरी चाहिँ उहाँलाई चाहिँ अझ बचाउन सकिन्छ, अझ यहाँ भएन अथवा यहाँबाट चाहिँ अब अन्त लानुपर्ने अवस्था हुन्छ कि के छ भनेर अब हामी डाक्टरहरूसँग चाहिँ परामर्श गर्ने कुरा गरि नै रहेका छौँ एचबी सर।
हजुर, र अब प्रशासन कस्तो देखिएको छ? जस्तो अब दोषीलाई कडाभन्दा कडा कारवाही त गर्नु पर्यो, यो त एकदम यस्तो किसिमको अवस्थामा पुर्याइदिनु भयो होइन, जलाउने सम्मको यो यस्तो एउटा ह्युमेनिटी नै रहेन हाम्रो अहिले पछिल्लो समयमा गुम्दै गइरहेको छ। के छ, कस्तो छ, प्रशासनले के भनिरहेछ त्यहाँ? प्रशासनले
त्यो प्रशासनले चाहिँ के भनेको छ भने जसले जलायो, जसले क्षति पुर्यायो ऊ त अहिले भागिरहेको छ। अघि नै हाम्रो यहाँ सुरक्षा निकायको का सरहरू पनि यहाँ आउनुभएको थियो। यो आएर चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि हामी अब यो कुरा चाहिँ हामीले गृह मन्त्रालय र जुन ठाउँमा घटना घट्यो, घटना घटेको ठाउँमा चाहिँ हामी त्यो कुराहरू राख्छौँ र जुन दोषी छ, जसले यो नराम्रो कार्य गर्यो, यो क्रूर बर्बर कार्य गर्यो, यो व्यक्तिलाई चाहिँ अब हामी पक्रनतिर अगाडि बढाउँछौँ र उसको खोजी कार्य चाहिँ अब तीव्र रूपमा चाहिँ अगाडि बढाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ।
हजुर, केही तपाईँलाई जानकारी आएको छ, के छ, कस्तो छ उहाँको अवस्था, कन्डिसन को बारेमा अलिकति जानकारी गराइदिनुहोस्। पुरै 80% डढेको छ, तपाईँले देख्नुभयो होला, के कस्तो छ अवस्था अहिले?
हजुर हजुर, उहाँको 80% शरीर हातको आर्म्सहरूदेखि लिएर पेटमा सबै कुरा डढिसकेको छ, 80% डढिसकेको छ र डक्टरले चाहिँ यो अलिक क्रिटिकल केस नै हो भन्नुभएको छ र उहाँले अहिले कन्फिडेन्सलाई भन्दा पनि उहाँले चाहिँ अहिले ट्रिटमेन्टलाई बढी प्रायोरिटी दिनुभएको छ होइन।
हजुर
अनि उहाँ अहिले ट्रिटमेन्टमा बढी फोकस गरिरहनु भएको छ। एक घन्टापछि उहाँ एभाइलेबल हुनुहुन्छ होला हामीसँग सायद।
हजुर, र त्यहाँको माहौलहरू वरिपरि पक्कै पनि धेरै मैले देखिरहेको छु भिड पनि, र यो घटनाले अलि समाजमा चाहिँ धेरै भनौँ यस्ता घटनाहरू घट्दै जाँदाखेरि पक्कै पनि समाजमा एउटा विकराल अवस्था पनि सिर्जना भएको छ। र उहाँको परिवारका छिमेकीहरूले के भन्नुहुन्छ, के त्यो सोध्न मिल्छ त्यहाँ चाहिँ अलिकति कस्तो छ अवस्था, बोल्न मिल्ने अवस्थामा छन् कि छैनन्?
हजुर, हामी बोल्न मिल्ने अवस्थामा त छौँ दाइ, तर यहाँ कस्तो भयो भने ल्याङ्ग्वेज कन्फ्लिक्ट भयो, उहाँहरू नेपाली भाषा नबोल्ने, हामी उहाँको भाषा नबुझ्ने भएको कारणले अलिकति अप्ठ्यारो भएको छ।
हजुर, र के अरे हजुर, र उहाँको हस्बेन्ड चाहिँ फरार हुनुहुन्छ होइन, अहिलेसम्म चाहिँ नियन्त्रणमा आउनु भएको छैन।
यहाँ हाम्रो नेपाली भाषा पनि। हजुर दाइ। हजुर, उहाँको परिवारै फरार भएको हामीले जानकारी पाएका थियौँ र पुलिसले खोज।